रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको मेगलुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
मुस्लिम समुदायलाई पृथक पहिचान सहितको संविधान नबने नेपाली मुसलमानले संविधान स्वीकार नगर्ने मुस्लिम अगुवाहरूले चेतावनी दिएका छन्। राष्ट्रिय मुस्लिम आयोगबाट शनिबार नेपालगञ्जमा आयोजित मुस्लिम समुदायको राष्ट्रिय पृथक पहिचान र संवैधानिक मुस्लिम आयोग विषयक विचार गोष्ठीका वक्ताहरूले पहिचान बिनाको संविधान बने त्यसै दिन संविधान जलाउने चेतावनी दिएका हुन्। उनीहरूले मानव सूचाङ्कमा मुस्लिम समुदायलाई दलितको भन्दा तल पुर्याएको भन्दै सदियौंदेखि पहिचान नदिएका कारण मुसलमानहरू पछि परेको बताए। मुसलमान समुदायलाई माथि उठाउन संवैधानिक अधिकार सहितको मुस्लिम आयोग बन्नुपर्ने उनीहरूको धारणा छ। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष निर्दोष अलिमियाले एबीसीसँग कुरा गर्दै पहिचान सहितको संविधान र धर्मनिरपेक्षता सहितको संविधान बन्नुपर्ने मुस्लिम आयोगको धारणा रहेको बताउनुभयो।
सबै समुदायहरूलाई हैन पहिचान सुनिश्चित गर्नुपर्छ र पहिचान बिनाको चाहिँ सङ्घीय संविधान यदि जारी गर्यो भने त्यो चाहिँ अधुरो हुन्छ। किन सबैको पहिचान राज्यले चाहिँ स्वीकार्नुपर्छ र सबै समुदायहरूको पहिचानको अस्तित्वको लागि राज्यले यसलाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा राष्ट्रिय मुस्लिम आयोगको धारणा हो।
मुस्लिम धर्मगुरु मौलाना जब्बर मन्जारीले मुसलमानको मौनतालाई कमजोर नसम्झन राजनीतिक दलहरूलाई चेतावनी दिनुभयो।
अगर संविधान में मुसलमानों की पहचान न आया, एक मधेसी हिंदू पहाड़ में होते हुए वो मधेसी है, तो हम मुसलमान की पहचान नहीं कि हम पहाड़ में होते हुए भी नेपाली मुस्लिम है, मधेश में होते हुए भी नेपाली मुस्लिम है और हेमा में बसने वाले भी नेपाली मुस्लिम है। हम न दाने जाति में जाना चाहते हैं, न दलित में जाना चाहते हैं, न मधेसी में जाना चाहते हैं। इस्लाम धर्मावलंबी मुस्लिम समुदाय संविधान में मुस्लिम होना ही चाहिए और ये नहीं होगा उस वक्त तक मुसलमानों तुम इस जमीन और धरती के मालिक नहीं हो सकोगे। सुन लीजिए।
विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै आएका सदस्य सचिव शमशेर मियाले संविधानमा मुस्लिम पहिचान नदिए शान्ति स्थापना नहुने बताउनुभयो। कार्यक्रममा बाँकेका प्रमुख जिल्लाधिकारी वेदप्रकाश लेखक, प्रहरी प्रमुख बसन्त पन्त तथा स्थानीय राजनीतिक दलका जिल्ला नेताहरूले आफ्नो धारणा राख्नु भएको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राष्ट्रिय मुस्लिम आयोग गठन भएको थियो।
मकवानपुर र आसपासका जिल्लामा लोकप्रिय बन्दै गएको रेडियो थाहा सञ्चार 99.6 मेगाहर्जले आफ्नो सातौं वार्षिक उत्सवका अवसरमा साताव्यापी कार्यक्रम गरेको छ। बिन्दुवासिनी मिडिया प्रणालीले हेटौँडामा निष्पक्ष र सक्रियताको अभ्यास भन्ने नारासहित रेडियो सुरु गरेको थियो। स्वर्गीय रूपचन्द्र विष्टको स्मृतिमा सञ्चालित रेडियोले समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुतिसँगै सामाजिक क्षेत्रमा पनि विभिन्न काम गर्दै आएको छ। रेडियो थाहा सञ्चार 99.6 मेगाहर्जले आफ्नो सातौं वार्षिक उत्सवका अवसरमा सङ्गीतकार भोला जोशीको सहयोगार्थ सङ्कलित रकम बिहिबार हस्तान्तरण गरेको छ। सङ्कलित 90,000 रुपैयाँ रेडियोकी अध्यक्ष अस्मिता सुमार्गीले जोशीलाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष सुमार्गीले रेडियोले थप सामाजिक क्षेत्रमा क्रियाशीलता बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो 7 वर्षको यात्रामा हामीले धेरै कुरा सिक्दै वर्षै पछि थप परिपक्व बन्दै गइरहेको कुरा यहाँहरूलाई महसुस गर्नु नै होला। यो तपाईहरूको निरन्तर साथ र सहयोग बिना सम्भव थिएन। यो यात्रामा हामी सँगसँगै यात्रा गरिरहनुभएका म यहाँहरूप्रतिलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। निष्पक्ष सक्रियताको अभ्यास रेडियो थाहा सञ्चारले आफ्नो नारा अनुसार निष्पक्ष समाचार र स्वास्थ्य मनोरञ्जन पस्किरहेको यथार्थ यहाँहरूलाई विदितै छ। बीचबीचमा हामीले श्रोताहरूबाट प्राप्त भएका प्रतिक्रिया र सल्लाहहरूलाई पनि सक्दो सम्बोधन गर्ने प्रयास गर्दै आएका छौँ। यो काम भविष्यमा पनि जारी रहने विश्वास हामीले लिएका छौँ।
रेडियोका कर्मचारीहरूबाट 11,500 रुपैयाँ सङ्कलन गरी अभियानको शुभारम्भ गरिएको थियो। बुधबारसम्म सङ्कलित 80,000 रुपैयाँको चेक जोशीलाई हस्तान्तरण गरिए पनि बिहिबार नै थप 10,000 रुपैयाँ सङ्कलन भएको रेडियोका स्टेसन म्यानेजर पवनराज पौडेलले जानकारी दिनुभयो। जोशीको सहयोगार्थ हेटौँडा 8 कमानेका विद्यार्थीहरूले खाजा खर्च जोगाएर 4,000 रुपैयाँ सहयोग गरेका थिए। सहयोग रकम बुझ्दै सङ्गीतकार जोशीले सहयोगले आफूलाई थप हौसला मिलेको भन्दै निरन्तर सङ्गीतको सेवामा लागिरहने बताउनुभयो।
सङ्गीतमा मैले 2008 सालदेखि लागि मैले यहाँसम्मको दुःख गर्दै अगाडि बढ्दैछु। तर मेरो साथमा मलाई चाहिँ सहयोग गर्ने साथै मेरो चेलाहरू पनि थुप्रै छ, जस्तै चेतन सापकोटा, सबिन सुवेदी, जस्तै भनौँ न अब चन्दी काफ्ले, जस्तै अब यो राजेश पायलले गीत गाएछ, अरू फट्टीमानले पनि मेरो गीत गाएछ, लोचन भट्टराईले पनि मेरो गीत गाएछ। त्यस्तै गरेर मेरो चेलाहरू त धेरै थुप्रै छ। तर म के भन्छु भने यो हरेस खाने कुरा होइन। म बुढेसकाल भएर पनि मैले अलिक घरमा आएकोलाई मैले म सक्दिनँ बाबु म अब भनेर मैले फर्काएको छैन। मैले सिकाउने गरेको छु, सिकाउने नै निरन्तर गरिरहेको छु। म सबैलाई म यही आह्वान गर्छु कि कलाकारहरूलाई हटेसक नगर्नु होला।
रेडियोले वार्षिक उत्सव समापन समारोहमै विभिन्न 5 विधामा थाहा वर्ष सम्मान 2071 प्रदान गरेको छ।
धेरै धन्यवाद आजका प्रमुख अतिथि र हाम्रो अतिथि मायाको चिन्ह हस्तान्तरणका लागि। त्यसरी अबिर लगाइदिनका लागि म तुलसी थापा सरलाई अनुरोध गर्दछु अबिर लगाइदिनका लागि। र स्वास्थ्यतर्फको आज थाहा वर्ष सम्मान 2071 डाक्टर अङ्गुर बाबा श्रेष्ठ कार्की बडो संयोग पनि जुरेको छ। आज गुरु चेली एउटै संस्थाबाट एकै दिन सम्मानित हुनुभएको छ। हामीले सुरुमा शिक्षातर्फको सम्मान शिक्षासेवी देव जोरदार तालीले उहाँलाई यो सम्मान प्रदान गरौँ। म खादा ओढाइदिनका लागि आजका हाम्रा कार्यक्रमका विशिष्ट अतिथि तुलसी थापा सरलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनका लागि म रेडियोकी अध्यक्ष अस्मिता सुमार्गीज्यूलाई अनुरोध गर्दछु मायाको चिनोको लागि। र उहाँको यो जुन जुझारुपन छ,
कार्यक्रममा रेडियोले आयोजना गरेको हेल्दी बेबी कन्टेस्टमा उत्कृष्ट 2 बालबालिकालाई पुरस्कृत गरिएको थियो। हेटौँडा 10 की तेजस्वी बिडारी र चिराग डङ्गोललाई हेटौँडा अस्पतालका डाक्टर हरिबहादुर खड्काले पुरस्कृत गर्नुभएको थियो।
5जना मध्येबाट लकी ड्र मार्फत विनर हुन सफल हुनुभएको तेजस्वी बिडारी अगाडि मञ्चमा आउनुभएको छ र पक्कै पनि उहाँको हामी सुस्वास्थ्य दीर्घायु सदैव रहिरहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र उहाँको अभिभावक र उहाँलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट। र डाक्टर साहब प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ, उत्कृष्टताको प्रमाणपत्र। र त्यसै गरी निकै प्रतिभावान भाइलाई हामी यो कार्यक्रममा उत्कृष्ट भएको भनेर घोषित गरिरहँदा ज्यादै खुसी छौँ। र साहित्यिक कार्यक्रम अगाडि जोड्ने सन्दर्भमा म अनमोल अवतारलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। अनमोल अवतारजी तयारी अवस्थामा रहिदिनु होला र कार्यक्रम लगत्तै यहाँको रचना वाचन अगाडि बढ्नेछ। र यहाँ हामी चिराग डङ्गोल हेल्दी बेबी कन्टेस्टमा बाबुतर्फ उत्कृष्ट हुन सफल चिराग डङ्गोललाई हामी यहाँ पुरस्कृत गरिरहेका छौँ। उहाँको पनि सुस्वास्थ्य र उज्जवल भविष्यको हामी कामना गर्दछौँ रेडियो थाहा संचार परिवार।
सातौं वार्षिक उत्सव कार्यक्रममा बृहत साहित्य गोष्ठीले रेडियो नै साहित्यमय बनाएको थियो। कार्यक्रममा काठमाडौँ सहित पूर्वाञ्चलका विभिन्न जिल्ला बारा, चितवन, पर्सा, रौतहट लगायतका जिल्लाका साहित्यकारहरूको जमघट रहेको थियो।
मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ।
भन्छन् यहाँ सबै तातेकै छन्, भन्छन् यहाँ सबै तातेका छन्। तातोमा घन हान्न पाए हतियार बन्थ्यो, सिर्जना बन्थ्यो। तातोमा घन हान्न पाए हतियार बन्थ्यो, सिर्जना बन्थ्यो। तर यहाँ कतै बालुवा मात्र तातेको हो कि? सूर्यलाई बादलले ढाक्छ, बालुवा सेलाउँदै जान्छ। द्वन्द्व सेलाउँछ, युद्ध सेलाउँछ, उत्साह सेलाउँछ, सहमति सेलाउँछ।
तिमी मुस्कुराउँछौ, उज्यालो छरिन्छ चारैतिर। तिम्रो उदासीले अँध्यारोमा चोपिन्छ जीवन। होइन, मायामा यस्तै हुन्छ कि म तिम्रो प्रतिछाया भएको। सधैँ केही नयाँ हुन्छ तिमीसँग र माया झन गाढा हुन्छ। पुराना कुराहरू पनि यादमा ताजा हुन्छन्, फेरि नयाँ सपनाहरू बुन्न थाल्छु म।
उसैले हो हिजो मलाई हौसला दिएर गएको, उसैले हो हिजो मलाई हौसला दिएर गएको, जाने बेला हातमा फुल र गमला दिएर गएको। उसैले हो हिजो मलाई हौसला दिएर गएको, जाने बेला हातमा फुल र गमला दिएर गएको। जुन दिनदेखि यी गोडाहरू चलेका थिएनन्, जुन दिनदेखि यी गोडाहरू चलेका थिएनन्, हो जुन दिनदेखि यी गोडाहरू चलेका थिएनन्, त्यही दिन हो उसले मलाई पैतला दिएर गएको, त्यही दिन हो उसले मलाई पैतला दिएर गएको। उसैले हो हिजो मलाई हौसला दिएर गएको, जाने बेला हातमा फुल र गमला दिएर गएको।
कार्यक्रममा बोल्दै बेलारुसका लागि महावाणिज्य दूत समेत रहनुभएका रेडियोका संरक्षक अजय राज सुमार्गीले रेडियो थाहा संचारले आगामी चैत्र 1 गतेदेखि काठमाडौँबाट प्रसारण आरम्भ गर्ने घोषणा गर्नुभयो। थाहा आन्दोलनलाई जीवन्त राख्न रेडियो थाहाको प्रसारण क्षेत्र विस्तार गरिएको उहाँको भनाइ थियो।
रेडियो थाहालाई भौतिक रूपमा विकास गर्ने क्रममा रेडियो थाहाले अब काठमाडौँमा पनि सुनिने अवसर तपाईहरूले चैत 1 गतेबाट प्राप्त गर्नुहुनेछ। अथवा रेडियो थाहा अब काठमाडौँबाट यहाँबाट काठमाडौँ हुँदै नेपालको 63 जिल्लामा रेडियो थाहाको पहुँच आगामी चैत्र 1 गतेबाट हुन गइरहेको छ। त्यसमा हामीले सम्झौता गरिसकेका छौँ र त्यसको लागि चाहिने भौतिक संरचनाहरू हाम्रो अर्गनाइजेसनले किनिसकेको छ। त्यसकारण त्यसो भन्दाखेरि मकवानपुर जिल्ला हेटौँडाले यो पनि नसोच्नुहोला कि अब रेडियो सिँगै उता सर्छ, होइन। हामीले हरेक स्थानीय समाचारहरूलाई अत्यन्त महत्त्व दिन्छौँ र दिनको 4वटा न्यूनतम कार्यक्रम हाम्रा योजना अनुसार हेटौँडाको लागि र मकवानपुरको लागि चलिरहनेछ।
जिल्लाकै सबैभन्दा बढी क्षेत्रमा सुनिने रेडियो थाहा एफएमले स्वर्गीय रूपचन्द्र विष्टको थाहा आन्दोलन अभियानलाई थप प्रचार प्रसार गर्न रेडियो कार्यक्रम, अन्तर्क्रिया र सार्वजनिक बहस पनि गर्दै आएको छ। ABC reporter Krishna Saru, Makwanpur. Radio आफैमा आम नागरिकको सहज पहुँचमा रहेको सञ्चार माध्यम हो। त्यसमाथि रूपचन्द्र विष्ट अर्थात् थाहा आन्दोलनको प्रवर्धकको स्मृति र उद्देश्यमा अघि बढेको रेडियो थाहा सञ्चारको आफ्नै महत्त्व छ। थाहा अर्थात् आम नागरिकलाई थाहा दिँदै रेडियोले सातौं वार्षिक उत्सव विभिन्न कार्यक्रमसहित मनाएको छ। सञ्चार नाफामुखी मात्रै हुँदैनन्, उसको सामाजिक दायित्व पनि हुन्छ भन्ने पुष्टि गर्दै अघि बढेको रेडियो अब निकट भविष्यमै देशभर सुन्न सकिने भएको छ। यो सबैका लागि खुसीको कुरा हो। अब रेडियो थाहा सञ्चार राजधानीबाट समेत प्रसारण सुरु भएपछि यसले अझ व्यापकता पाउने अपेक्षा गर्न सकिन्छ। हामी फेरि आउनेछौँ। बाँकेको नौबस्ता 2 पितमारी दलित बस्तीमा एउटा प्राथमिक विद्यालय रहेको छ। विद्यालयको नाम जनयुद्धका पहिलो शहीद दिलबहादुर रम्तेलको नाममा स्थापित यो विद्यालयमा एकजना मात्रै शिक्षकले पढाउँछन्। कक्षा 3 सम्मको भौतिक पूर्वाधार भए पनि शिक्षक अभाव हुँदा विद्यार्थीहरू दिनभर खेलेरै बिताउने गरेका छन्। माओवादी जनयुद्धका क्रममा मारिएका पहिलो व्यक्ति गोर्खाका विद्यार्थी दिलबहादुर रम्तेलका नाममा 5 वर्षअघि स्थापना भएको थियो यो विद्यालय। बाँकेको नौबस्ता 2 पितमारीको दलित बस्तीमा रहेको दिलरम प्राथमिक विद्यालय 5 वर्षअघि स्थापना गरिएको थियो। 3 कक्षासम्म सञ्चालित विद्यालयमा चालु शैक्षिक सत्रमा मात्रै 195 विद्यार्थी भर्ना भएका छन्। उनीहरूलाई पढाउने भने एकजना मात्रै शिक्षिका छन्। विद्यालयमा पढाइ हुने अवस्था नदेखिएपछि विद्यार्थी संख्या घट्न थालेको छ। अहिले जम्मा 120 जना विद्यालय आउने गरेका छन्। अघिल्लो वर्षसम्म पीसीएफबाट 5 जना शिक्षकले पढाउँदै आए पनि जिल्ला शिक्षा कार्यालयले बिना कारण पीसीएफ कोटा हटाएपछि तुलादेवी खड्का बुढा छेत्री एक्लैले विद्यालय धानिरहेकी छिन्। निजी स्रोतबाट पढाउन बसेकी बुढाले 5 वर्ष भयो विद्यालयबाट तलब समेत पाएकी छैनन्।
अहिलेसम्म निःशुल्क सेवा कहीँ कतैबाट पनि सब डस्टर अहिलेसम्म दिएको रेकर्ड छैन सर कसैले, अनि उपलब्ध केही पनि छैन सर। निःशुल्क सेवा 66देखि अहिले 71 सालसम्म कसैले केही छैन सर। 5 जना शिक्षक थिए, तिनीहरूले छोडेर गए। अब आफू अहिलेसम्म लागेको छ भनौँ। अब शिक्षकको पनि अभाव छ सर अहिले। अब दरबन्दी छैन, केही छैन, खाली पेटमा कति पढाइराख्ने भनेर छोडेर गइहाले सबै साथीहरू। अब म अहिले एक्लै छु, एक्लै विद्यार्थीलाई छोडिदिउँ भने भविष्य पनि विद्यार्थीको डामडौल कति पारौँ भनेर अहिले एक्लै छु सर।
एक्लै पढाइरहनु भएको छ?
दलित समुदायका बालबालिकाको बाहुल्यता रहेको सो विद्यालयमा कक्षा 3 सम्म पढाइ हुन्छ। सो विद्यालयका प्रधानाध्यापक भक्तबहादुर बुढा छेत्री 2 महिना अघि पैसा कमाउन खाडीतिर लागेपछि विद्यालयको जिम्मा तुलादेवी आफैले सम्हालेकी हुन्। भक्तबहादुर तुलादेवीका श्रीमान हुन्। दिलरम प्राविलाई जिल्ला शिक्षा कार्यालयले स्वीकृति दिए पनि भौतिक पूर्वाधार नदिएपछि कोरियन नागरिक किङ ओइले आफ्नो सन्तानको स्मृतिमा सेभ the children र बाँके युनेस्को क्लब मार्फत 2068 सालमा विद्यालय भवन निर्माण गरिदिएका थिए। तर पढाउने शिक्षक नभएपछि पूर्वाधार भएर पनि विद्यालय राम्रोसँग सञ्चालन हुन सकेन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अजय बैगारले विद्यालयमा पढाउने शिक्षक नहुँदा 462 सुकुम्बासी र दलित बस्तीका बालबालिकाको भविष्य अन्धकार भएको बताउँछन्। यता जिल्ला शिक्षा कार्यालय बाँकेले भने दरबन्दी भन्दा बढी भएका 40 बढी प्रावि शिक्षकहरूलाई जिल्ला शिक्षा कार्यालयमा हाजिर लगाएर बसेको छ। बाँकेमा प्राविमा आवश्यक भन्दा 40 बढी शिक्षक जगेडामा छन्। बाँकेका निमित्त जिल्ला शिक्षा अधिकारी राम सुरेश यादवले भने एकजना स्थायी र एकजना राहतबाट शिक्षक पठाउँदा विद्यालय व्यवस्थापन समितिले हाजिर नगराएको बताउँछन्।
र यो गत सालमा चाहिँ यो आर्थिक वर्ष 70-71मा दरबन्दी मिलानको क्रममा यो जिल्लामा प्रावि तहमा लगभग 48 जना शिक्षकहरूको दरबन्दी बढी देखिएको थियो। उक्त विद्यालयहरूबाट ती शिक्षकहरूलाई जुन विद्यालय 1 देखि 3 सम्म सञ्चालित छ अथवा 1 देखि 5 सम्म सञ्चालित छ र त्यहाँ शिक्षक सङ्ख्या छैन, त्यस्तो ठाउँमा 1 देखि 3 भएको ठाउँमा कम्तीमा एकजना र 1 देखि 5 सम्म सञ्चालित विद्यालयमा कम्तीमा 2 जना शिक्षकलाई पदस्थापना गर्ने सन्दर्भमा दिलराम प्राविलाई पनि 2 जना चाहिँ थायी शिक्षक, एउटा राहत र एउटा चाहिँ थायी शिक्षक पठाउने चाहिँ जिल्ला शिक्षा कार्यालयले निर्णय गरेको थियो। र सम्बन्धित शिक्षकलाई सो विद्यालयमा पठाउँदाखेरि त्यहाँको विद्यालय व्यवस्थापन समितिले हाजिर गराउन नमानेको कारणले गर्दाखेरि बारम्बार हामीले ताकेता गर्दाखेरि पनि उक्त शिक्षकहरूले हाजिर नगरेको कारणले गर्दाखेरि ऊ शिक्षकहरूलाई अन्यत्र विद्यालयमा काजमा राखिएको छ।
ABC reporter Sharan Karmacharya, Nepalgunj. जसले जे भनेर पन्छिन खोजे पनि जिल्लामा भएका विद्यालयहरूमा शिक्षक व्यवस्था गर्ने जिम्मेवारी शिक्षा कार्यालयकै हो। कुनै बहाना बनाएर शिक्षा कार्यालय पन्छिन पाउँदैन। त्यसैले आफैले स्वीकृत दिएको विद्यालयमा शिक्षक पठाउने दायित्व शिक्षा कार्यालयले पूरा गर्नै पर्छ। अन्यथा शिक्षा कार्यालय पनि राजनीतिक हिसाबमा लागेर जनयुद्धका शहीदसँग नाम जोडिएकै कारण शिक्षक नपठाउने खेलमा लागेको अभिभावकले ठहर गर्नेछन्। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।